वचन लिएर आएको छु। अनि हामी विश्वासी जीवनमा चाहिँ संगतिको चाहिँ कति महत्त्व छ। आमेन। आज तपाईँ र म आज विश्वासी भएको कारणले गर्दा आज परमेश्वरसँगको संगति, परमेश्वरसँगको सम्बन्ध चाहिँ आज तपाईँ र मसँग हुनुपर्दछ। आमेन। अनि साँच्चै नै आज हामी विश्वासी भएको कारणले गर्दा प्रभुसँग समय बिताउनु अनि प्रभुसँग संगति गर्नु चाहिँ एकदमै आवश्यकता छ। यदि तपाईँ र मेरो सम्बन्ध प्रभुसँग छैन अनि यदि तपाईँ र मेरो संगति परमेश्वरसँग छैन भने आज तपाईँ र म चाहिँ साँचो विश्वासी हुन सक्दैनौँ। यहाँनिर परमेश्वरको वचनमा हिब्रू 10:25लाई हामी यो समयमा हामी पढ्नेछौँ। यहाँनिर परमेश्वरको वचनमा स्पष्टसँग लेखिएको छ है, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। प्रभुले यहाँ भन्नुभएको छ है, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, एकसाथ परमेश्वरको सङ्गति गर्न नछोडौँ, परमेश्वरसँग सङ्गत गर्न नछोडौँ भनेर प्रभुले यहाँनिर भन्नुभएको छ। अनि तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। आज हामी यसरी सङ्गतिमा भेला हुँदा, प्रभुसँग सङ्गति गर्दा आज एकले अर्कालाई उत्साह दिने कुराहरू, एकले अर्कालाई प्रोत्साहन दिने कुराहरू, एकले अर्कालाई उचाल्ने कुराहरू चाहिँ हाम्रो जीवनबाट हुनुपर्दछ। आमेन। अनि मैले आज बुझ्नको लागि भनेर बुँदागत रूपमा मैले सङ्गति चाहिँ हामी विश्वासी जीवनमा किन महत्त्वपूर्ण छ भन्ने विषयमा मैले बुँदागत रूपमा 6वटा बुँदालाई मैले लिएर आएको छु। अनि पहिलो बुँदामा छ, हाम्रो लागि सङ्गति किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ परमेश्वरसँग सम्बन्ध अगाडि बढाउन र उहाँसँग मिलापमा रहन। आमेन। मैले अघि नै भनिहालेँ, आजभन्दा 2025 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले क्रुसमा जे जति गर्नुभयो, त्यस कारणले गर्दा आज प्रभु येशू ख्रीष्टद्वारा आज हाम्रो छुटिएको आदमको पापको कारणले गर्दा गुमाएको त्यो सम्बन्ध हामीले फेरि पनि साँच्चै नै परमेश्वरसँग जोडिन पाएका छौँ। आमेन। आज त्यो छुटिएको सम्बन्ध अनि त्यो तोडिएको सम्बन्ध आज परमेश्वरसँग सिधा आज जोडिएको छ। उहाँसँग मिलापमा रहिरहनु छ भने चाहिँ आज परमेश्वरसँग सङ्गत गर्नु चाहिँ एकदमै आवश्यक छ। कुनै पनि व्यक्तिको हरेक कुरा, भित्री कुराहरू थाहा पाउनको लागि, उसको ब्याकग्राउन्डको कुराहरू थाहा पाउनको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? त्यो व्यक्तिसँग चाहिँ सङ्गति गर्नुपर्छ, त्यो व्यक्तिसँग चाहिँ सङ्गत गर्नुपर्छ। यदि त्यो व्यक्तिसँग तपाईँ र मैले कुनै पनि सङ्गत गरेकै छैन, तपाईँ र मेरो अनि सङ्गति त्यो व्यक्तिसँग छैन भने उसको कुनै पनि कुरा चाहिँ हामीलाई थाहा हुन सक्दैन। त्यस कारणले गर्दा हाम्रो प्रभु येशू ख्रीष्ट, हाम्रो परमेश्वर को हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्टले, हाम्रो परमेश्वरले तपाईँ र मेरो लागि के गर्नुभयो, उहाँ कस्तो परमेश्वर हुनुहुन्छ भनेर थाहा पाउनको लागि अनि उहाँसँग सम्बन्ध राख्नको लागि चाहिँ आज तपाईँ र मैले उहाँसँग सङ्गति गर्नु एकदमै आवश्यक छ। हालेलुया। उहाँसँग सम्बन्धमा रहनु एकदमै आवश्यकता छ। यदि उहाँसँग सम्बन्ध बलियो राख्ने हो भने आज तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? उहाँसँग सङ्गति गर्नु पर्यो, उहाँसँग समय बिताउनु पर्यो, उहाँको वचनलाई मनन गर्नु पर्यो अनि उहाँको वचनहरू हामीले अध्ययन गर्नु पर्यो। उहाँको वचनलाई आज तपाईँ र मैले सुन्नु पर्यो। तब मात्र आज तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग अगाडि बढ्न सक्छ। तब मात्र हाम्रो जुन प्रभु येशू ख्रीष्टद्वारा भएको जोडिएको त्यो मिलाप आज तपाईँ र मेरो जीवनमा आज रहिरहन सक्छ। आमेन। ल्याएको छु सङ्गति हाम्रो जीवनमा कति महत्त्व छ भन्ने विषयमा, पुरानो जीवनशैली परिवर्तन गर्न र नयाँ हुन। हालेलुया। कोरिन्थी 5:17 यो समय हामी हेर्नेछौँ। यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। यसकारण कोही ख्रीष्टमा छ भने भनेर यहाँनिर भन्नुभएको छ नि हैन परमेश्वरको वचनमा। आज तपाईँ र म भएको कारणले गर्दा, ख्रीष्टसँग जोडिएको कारणले गर्दा आज तपाईँ र म चाहिँ नयाँ भएका छौँ। त्यस कारणले गर्दा आज जो व्यक्ति प्रभु येशू ख्रीष्टसँग जोडिएको हुन्छ, प्रभु येशू ख्रीष्टसँग सङ्गत गरिएको हुन्छ, प्रभु येशू ख्रीष्टमा सङ्गति गरेको हुन्छ, त्यो व्यक्ति चाहिँ नयाँ हुँदछ। हालेलुया। त्यस कारणले गर्दा आज हामी हरेक समय हरेक दिन हामी परमेश्वरसँग समय बिताउने है। मण्डलीमा हप्ताको एक दिन मात्रै आएर परमेश्वरसँग सङ्गति गर्नु, परमेश्वरको सङ्गतिमा 2-3 घन्टा बस्नु मात्रै सङ्गति होइन है। आज तपाईँ र मेरो दैनिकी जीवनमा जब तपाईँ र म प्रभुसँग समय बिताउँछौँ, जब प्रभुसँग तपाईँ र म घुँडा टेक्छौँ, अनि जब तपाईँ र म परमेश्वरसँग समय बिताउँछौँ भने त्यो पनि सङ्गति हो। तेस्रो बुँदामा ल्याएको छु मैले परमेश्वरको आज्ञा पालना गर्न। हामी चाहिँ सङ्गतिमा किन आउनुपर्छ, हामीले परमेश्वरको सङ्गति किन गर्नुपर्दछ भन्ने विषयमा हामी चाहिँ परमेश्वरको आज्ञा पालना गर्नको लागि पनि आज हामी सङ्गतिमा आउनुपर्ने रहेछ। आमेन। प्रभुले यहाँनिर भन्नुभएको छ, हामी पढ्नेछौँ यो समयमा प्रस्थान 20:10 यहाँनिर हामी हेर्नेछौँ। यहाँनिर लेखिएको छ, तर सातौँ दिन चाहिँ परमप्रभु तिमीहरूको परमेश्वरको निम्ति सबातको दिन हो, त्यसमा तिमीहरूले केही काम नगर्नु, न तिमीहरूले न तिमीहरूका नोकर चाकरले, कसैले पनि काम नगर्नु। सातौँ दिन चाहिँ परमप्रभु परमेश्वर तिमीहरूका परमेश्वरको हो भनेर यहाँनिर परमेश्वरको वचनमा भन्नुभएको छ। आमेन। प्रभुले आज्ञा दिनुभएको छ तपाईँ र मलाई, सातौँ दिनमा चाहिँ केही पनि काम नगर्नु, कोही पनि कहीँ पनि व्यस्त नरहनु, तर त्यो दिन चाहिँ परमेश्वरको हो अनि त्यो सातौँ दिन चाहिँ प्रभुलाई दिनु, तिमीहरूले केही पनि काम नगर्नु भनेर प्रभुले भन्नुभएको छ नि। आमेन। आज तपाईँ र मलाई भन्नुभएको छ, तपाईँ र मेरो निम्ति काम गर्नको लागि प्रभुले छैटौँ दिन त उहाँले दिनुभएको छ नि त। आमेन। अनि हाम्रो प्रभु येशू ख्रीष्टले पनि हामी उत्पत्तिको पुस्तकमा हामी हेर्ने हो भने सायद 2:2 होला, प्रभु येशू ख्रीष्टले पनि संसारको सृष्टिहरू गर्नुभयो, सबै थोक उहाँले छैटौँ दिनसम्म आकाशलाई बनाउनु भयो अनि हरेक कुरालाई उहाँले हरेक कुरालाई बनाउनु भयो। अनि छैटौँ दिनमा मानिसलाई उहाँले भूमिको माटोबाट आफ्नै हातले बनाउनु भयो, उहाँको आफ्नै स्वरूपमा तपाईँ र मलाई बनाउनु भयो। अनि सातौँ दिनमा चाहिँ उहाँले विश्राम लिनुभएको छ। आमेन। आज हाम्रो परमेश्वर पिताले त उहाँ पिता भइकन पनि, उहाँ परमेश्वर राजाहरूका पनि राजा भइकन पनि उहाँले सातौँ दिनलाई चाहिँ विश्रामको दिन भनेर मान्नु भएको छ भने आज हामीले पनि आज सातौँ दिनलाई चाहिँ विश्रामको दिन भनेर मान्न सक्दैनौँ र? आज एक दिन परमेश्वरको निम्ति तपाईँ र मैले दिन सक्दैनौँ र? यदि आज तपाईँ र मैले यो सातौँ दिनलाई प्रभुको निम्ति भनेर दिन्छौँ, प्रभुको निम्ति भनेर हामी जब परमेश्वरको निम्ति खडा हुन्छौँ भने त्यो कुरामा चाहिँ हामीलाई व्यर्थै हुन दिनुहुने छैन। तिमीहरूले गरे अनुसारको फल, तिमीहरूले पृथ्वीमा जे जे गरेका छौ मेरो निम्ति, त्यो अनुसारको फल म तिमीहरूलाई दिनेछु भनेर प्रभुले भन्नुभएको छ नि। आमेन। आज हाम्रो जीवनमा, दैनिकी जीवनमा तपाईँ र मैले आज जे गरिरहेका छौँ सबै कुराको रेकर्ड चाहिँ हाम्रो परमेश्वरले माथि राख्नुहुन्छ है। एक एक कुराको इनाम परमेश्वरले तपाईँ र मेरो लागि तयार पार्दै हुनुहुन्छ। तर त्यसको लागि चाहिँ, त्यो इनाम पाउनको लागि चाहिँ तपाईँ र मैले आज परमेश्वरको आज्ञा पालना गर्नुपर्ने हुन्छ, परमेश्वरको वचनलाई पालना गर्नुपर्ने हुन्छ। हालेलुया। आज हाम्रो मण्डलीलाई परमेश्वरले यही कुरा भन्नुभएको छ, सातौँ दिन चाहिँ मेरो लागि हो। सातौँ दिनमा तिमीहरू कसैले पनि काम नगर्नु, न तिमीहरूले न तिमीहरूको नोकर चाकरले, कसैले पनि केही काम नगर्नु। त्यो दिन चाहिँ परमेश्वरले सातौँ दिनलाई चाहिँ पवित्र तुल्याउनु भएको छ अनि सातौँ दिनलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। आमेन। त्यस कारणले गर्दा हामी चाहिँ कतिजनाको सङ्गति नजाने बानी भए चाहिँ हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ है। आज हामी विगतमा हामीले जे गर्यो होला, जस्तो गर्यो होला, काम सबैको हुन्छ। हामी गाउँघरमा बस्ने मान्छेहरूको सबैजनाको खेतीपाती हुन्छ, पशुपालन हुन्छ, सबै थोक हुन्छ। तर शनिबार एक दिन चाहिँ त्यो सबै कुरालाई एक साइडमा राखेर जब तपाईँ र म परमेश्वरको निम्ति खडा हुन्छौँ, परमेश्वरको निम्ति तपाईँ र मैले समय दिन्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा साँच्चै नै अचम्मको कामहरू गर्नुहुन्छ। आमेन।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।